एउटा नागरिक चाहिँ एउटा सिटामोल खान नपाएर मरिराखेको छ। तपाईहरुले चाहिँ करोडौं र करोडौं रुपियाँ आफ्ना चाहिँ सहयोगीलाई बाँडिराखेको छ। त्यो टोटल पैसा असुल गर्नुहोस्।
हामीले नेपालका लागि नेपाली भन्ने अभियान सुरु गरेको झन्डै 2 महिना हुन लागेको छ र यो अभियानका मूलतः दुईटा उद्देश्यहरू छन्। मूलतः एउटा उद्देश्य हो मुलुकका समस्याहरूको बारेमा हामी एकचोटि राजनीतिक दल आफ्नो विचार र आस्था भन्दा माथि उठेर केवल नेपाली नागरिक भएर मात्रै सोचौँ र भ्रष्टाचारको बारेमा हामी नेपाली नागरिकहरू एक ठाउँ उभिएर आज मुलुकलाई भ्रष्टाचारले जसरी आक्रान्त बनाएको छ त्यसको विरुद्धमा एक ठाउँ उभिएर जुधौँ भन्ने यसको एउटा उद्देश्य छ भने अन्य उद्देश्यहरू हाम्रो मुलुकमा देखिएका सम्पूर्ण सामाजिक, राजनैतिक, आर्थिक, सांस्कृतिक लगायतका जुन समस्याहरू छन् ती समस्याहरूको बारेमा खुल्ला भएर छलफल गरौँ भन्ने दुईटा मुख्य हाम्रा उद्देश्यहरू हुन्। र हामीले यो उद्देश्य पूर्ति गर्नका लागि यो अभियानलाई मुलुकभरि नै सञ्चालन गर्नेछौँ र त्यसको मुख्य उद्देश्य भनेको अब भ्रष्टाचारलाई सरकारले नियन्त्रण गर्न सकेन, सरकारी निकायहरूले नियन्त्रण गर्न सकेनन् र नागरिक आयोग निर्माण गरेर नै भ्रष्टाचार नियन्त्रण गर्नुपर्दछ भन्ने हाम्रो मुख्य अभिष्ट रहेको छ। र हामीले हिजो प्रधानमन्त्रीलाई 151 बुँदे ज्ञापन पत्र दिएका छौँ र मलाई लाग्छ उहाँले यो ज्ञापन पत्र हेर्नुहुनेछ र सम्बोधन गर्नुहुनेछ। र यदि यो ज्ञापन पत्रमा उल्लेख भएका कुराहरू सम्बोधन गर्नु भएन भने हामीले कतिपय मुद्दाहरूको बारेमा 7 दिनको मात्रै अल्टिमेटम दिएका छौँ, जस्तो वाइट बडीमा भएको भ्रष्टाचार त्यसको बारेमा 7 दिनको अल्टिमेटम दिएका छौँ। र यदि उहाँहरूले यो कुरा नागरिक समक्ष प्रश्न राख्न सक्नु भएन भने हामी 7 दिन पछाडि नागरिक आयोग गठन गर्नेछौँ र वाइट बडीको बारेमा नागरिकहरूले छानबिन गर्नेछन्। र हामीले के दियौँ त, के ज्ञापन पत्र दियौँ भन्ने बारेमा त्यसको सार संक्षेप मात्रै म यहाँहरूलाई निवेदन गर्न चाहन्छु। श्री प्रधानमन्त्रीज्यू, नेपाल सरकार, विषय ज्ञापन पत्र। महोदय, नेपाल बुद्ध भूमिको रूपमा एक शान्तिप्रिय मुलुक हो। हामी नेपालीहरू स्वाभिमानी र शान्तिप्रिय हुनुका साथै विभिन्न जात, जाति, धर्म र संस्कृतिका बीचमा भातृत्व एवं सहिष्णुतामा आधारित सम्बन्ध कायम गरी सदियौँदेखि गौरवशाली इतिहास र राष्ट्रिय एकता भएका उदाहरणीय नागरिकहरू हौँ। आज हाम्रा यी विरासत धरापमा परिरहेका छन्। नेपालमा 2007 सालदेखि अहिलेसम्म पटक पटक भएका राजनीतिक आन्दोलन र शासकीय परिवर्तनहरूको उपलब्धि स्वरूप सार्वभौम अधिकारको रूपमा आम नेपाली नागरिकहरूले राज्यबाट पाउनुपर्ने सेवा र सुविधा सरल र सहज रूपमा प्राप्त गर्न सक्नु पर्दथ्यो। तर मुलुक यति बेला भ्रष्टाचार, बेथिति, लुटतन्त्र र नागरिक विरोधी क्रियाकलापहरूको दर्दनाक परिस्थितिबाट आक्रान्त छ। 30 वर्ष लामो पञ्चायती शासन र झन्डै समान अवधि व्यतीत गरिसकेको नाम मात्रको प्रजातन्त्र वा लोकतन्त्र भनिएको व्यवस्थाभित्र कुशासन, हिंसा, प्रतिहिंसा, दण्डहीनता, अराजकता, मनपरीतन्त्र, नातावाद, कृपावाद र आमन्त्रित वैदेशिक हस्तक्षेपलाई वैधता र प्रोत्साहन गरिनाले राष्ट्रको जीवनमै यति बेला गम्भीर सङ्कटग्रस्त स्थिति आइपरेको छ। राजनीतिलाई अपराध, व्यापार र भ्रष्टाचारको इजाजत प्राप्त पेसा बनाइनाले राज्यलाई लुट्ने र कमाउ धन्दामा लाग्नेहरूको सञ्जाल वा माफियाको हातमा मुलुक पुगेको कष्टकर स्थितिमा हामी छौँ। यसो भनिरहँदा हामीले दर्दनाक पीडा महसुस गरिरहेका छौँ। तर अब पीडित भएर वा गुनासो गरेर वा आक्रोश मात्र व्यक्त गरेर यी समस्याहरू कदापि समाधान हुन सक्दैन। प्रधानमन्त्रीको पदमा आसीन तपाईँ स्वयंले मुलुक सङ्कटमा छ भनेर सार्वजनिक रूपमा अभिव्यक्ति गर्नुले स्थिति झनै डरलाग्दो बनेको छ। बलात्कारी, भ्रष्टाचारी र राजनीतिक संरक्षणमा गुण्डागर्दी गर्नेहरूलाई सरकारले कानुनको दायरामा रही कारवाही गर्न समेत चाहेको देखिएको छैन। वर्तमान सरकार विरोधका स्वरहरूलाई क्रमशः दमन गर्ने, सरकारको निर्णयहरू अपारदर्शी ढङ्गले लुकाई छुपाई राख्ने, अदालत परिसरबाटै नागरिकहरूलाई धरपकड गर्ने, आम नागरिकले आफ्नो आवाज मुखरित गर्ने माध्यमको रूपमा रहेका सार्वजनिक सभास्थलहरूलाई निषेधित तुल्याउने लगायतका असहिष्णु निर्णयहरू गरी एकपछि अर्को गर्दै निर्लज रूपमा नागरिकका हक अधिकारहरू अपहरण गरिरहेको छ। समग्रमा देश राजनीतिक दृष्टिकोणबाट दिशाहीन भुमरीतर्फ अग्रसर भइरहेको छ। हामी आज आफ्नै भूमिमा असुरक्षित महसुस गर्न बाध्य भएका छौँ, किनकि वर्तमान राज्य सत्ताबाट न्याय पाइन्छ भन्नेमा अब नागरिकमा विश्वास र आधार नै बाँकी रहेको छैन। कृष्णप्रसाद अधिकारीको हत्यारालाई कारबाही माग गरेर सत्याग्रहमा रहँदा रहँदै निजका पिता नन्दलाल अधिकारीले देहत्याग गर्नु परेको स्थिति, निज नन्दलाल अधिकारीको शव त्रिभुवन विश्वविद्यालयमा शिक्षण अस्पतालको शवगृहमा यद्यपि बेवारिसी अवस्थामा
म एकछिन एउटा कार्यक्रम मलाई अलिक।
रहनु परेको घटना, स्कुले बालिका निर्मला पन्तको बलात्कार पश्चात पाशविक ढङ्गले गरिएको हत्या, निर्मला पन्तको हत्यारालाई 4 महिना लामो समयसम्म पनि राज्यले नै अप्रत्यक्ष रूपमा दिइरहेको संरक्षण पश्चात निज बालिकाको मातापिताले सत्याग्रह सुरु गर्नु परेको प्रतिनिधिमूलक घटनाले गर्दा नेपालमा राज्यको संरक्षणमा मानवाधिकारको चरम उल्लङ्घनको आजको अवस्था माओवादीको 10 वर्षीय द्वन्द्वकालको स्थितिभन्दा पनि भयावह अवस्थामा पुगेको पुष्टि भइरहेको छ । मेडिकल शिक्षालाई आमूल परिवर्तन गर्न माग गर्दै 15 पटकसम्म अनसन बसिसकेका डाक्टर गोविन्द केसीसँग राज्यले पटक पटक गरेको बेइमानी, सुनकाण्डदेखि नेपाल वायुसेवा निगमको वाइड बडी विमान लिज सम्झौता गरी भाडामा ल्याएर खरिद नै गरेको भनी अरबौं रुपियाँ भ्रष्टाचार हुँदासम्मको घटनाबाट राज्यका सबै निकाय र संस्थाहरू भ्रष्टाचारमा लिप्त भई विशृङ्खल स्थितिमा पुगिसकेको तथ्य स्थापित भइसकेको छ । तर यस्तो जटिल परिस्थितिमा पनि नेपाली नागरिक हुनुको नाताले हामीलाई निराशाको शिकार हुने छुट छैन । यो मुलुकको सामाजिक आर्थिक रूपान्तरण हल्का फुल्का कुरा र बनावटी भाषणबाट अब हुन सक्दैन भन्ने कुरा 7 सालदेखि हालसम्मका सरकारहरूबाट भएको काम कारबाहीबाटै पुष्टि भइसकेको छ । त्यसैले अब भ्रष्टाचार भ्रष्टाचारीका विरुद्धमा अटल र दृढ निश्चयका साथ उभि तिनलाई कानुनी कारबाही एवं सामाजिक राजनीतिक बहिष्करण नगर्ने हो भने देशको राजनीतिक प्रणाली र व्यवस्थाको कदापि शुद्धिकरण हुन सक्दैन । देशमा लोकतन्त्र, संविधान, न्याय र कानुनको शासनलाई भ्रष्टाचारी, दुराचारी, पापात्माहरूले काँचै चपाउने अवस्था उत्पन्न भइसकेको छ । यस्तो अवस्थामा हामी मातृभूमि नेपाल लगायत विश्वको जुनसुकै ठाउँमा रहेका हरेक तह र तबकाका नेपाली नागरिकहरू एकजुट र सङ्गठित भई भ्रष्टाचार, संविधानमा व्याप्त असङ्गति, राष्ट्रियतामाथि उत्पन्न सङ्कट, संस्थागत संरचनाहरूमाथि भइरहेको प्रहार एवं नागरिकको दैनिक जीवनमा देखिएको बेथिति विरुद्ध देशव्यापी अभियानलाई उत्कर्षमा पुर्याउनुको अब विकल्प छैन । त्यसैले अहिले दलगत निहित स्वार्थभन्दा माथि उठी नेपालका लागि नेपाली भएर एकपटक सोच्नै पर्ने बेला आएको छ । समग्र राष्ट्र नै खतरामा परेको यस अवस्थामा मुलुक बचाउने परम कर्तव्य हामी नेपाली सार्वभौमसत्ता सम्पन्न नागरिकहरूकै हो । श्री प्रधानमन्त्रीज्यू, हामी नेपाली नागरिकहरूले बहुदलीय व्यवस्था पुनर्स्थापनापछि झन्डै 30 वर्षसम्म निस्वार्थ रूपमा र निष्ठापूर्वक तपाईँ राजनीतिक दलहरूलाई सत्तामा पुर्यायौँ। तर नागरिकहरूको राज्यप्रतिको वैधानिक अपेक्षालाई पुरा गर्नेतर्फ अग्रसर हुनुको सट्टा यहाँहरू राजनीतिलाई सत्तामा पुग्ने खेल बनाउनमा मात्र सीमित हुनुभयो। अन्य मुलुकको हितका लागि हामी नेपाली नागरिकले विवेकसम्मत र कठोर निर्णय लिने बेला आएको छ। त्यसैले यस नेपालका लागि नेपाली अभियानले देशभरिबाट सङ्कलन गरेको तपसिल बमोजिमका नेपाली नागरिकहरूका 151 सूत्रीय मागहरू तत्कालै पुरा गरियोस् भनी यहाँ मार्फत नेपाल सरकार समक्ष पेश गरेका छौँ। अनुसूची 1 मा उल्लेखित हाम्रा 151 बुँदे विस्तृत मागहरू पुरा नभएमा वा तत्काल पुरा नगरिएको खण्डमा माग पुरा गराउनका निमित्त शान्तिपूर्ण नागरिक आन्दोलनमा जान आम नेपाली नागरिकलाई आह्वान गर्न यस अभियान बाध्य हुने जानकारी गराउँछौँ। संक्षेपमा हाम्रा मागहरू निम्न बमोजिम भएको अनुरोध गर्दछौँ। 1. भ्रष्टाचार अन्त्य गर्न नागरिक आयोग गठन सम्बन्धमा पञ्चायत कालदेखि गणतान्त्रिक व्यवस्थासम्मका सबै सार्वजनिक र उच्च होद्दामा बसेका राजनीतिक एवं प्रशासनिक व्यक्तिहरूको सम्पत्तिको यथार्थ र निष्पक्ष रूपमा छानबिन गरी सोको यथार्थ विवरण सार्वजनिक गरी दोषीलाई कानुन बमोजिम सजाय गरी गैर कानुनी रूपमा आर्जित एवं स्रोत नखुलेको सम्पत्ति जफत गरी सो सम्पत्तिबाट एक विपन्न सहायता कोष खडा गरी विपन्न परिवारको निशुल्क स्वास्थ्य, शिक्षा, व्यावसायिक सिप एवं रोजगारीको निमित्त खर्च गर्ने पारदर्शी व्यवस्था गरियोस्। अन्यथा नेपालका लागि नेपाली अभियानले नागरिक समाजका निष्पक्ष र निष्कलङ्कित व्यक्तिहरू सम्मिलित एक शक्तिशाली नागरिक आयोग बनाउन बाध्य हुने बेहोरा जानकारी गराउन चाहन्छौँ। 2. संविधान सुधार, संशोधन र पुनर्लेखनका सम्बन्धमा क. प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री र लाक्षणिक राष्ट्र प्रमुख रहने गरी संवैधानिक व्यवस्थामा परिमार्जन गरियोस्। कार्यपालिका र व्यवस्थापिकाका बीचमा शक्ति पृथकीकरण र शक्ति सन्तुलनलाई संस्थागत गर्न सांसद सदस्यहरू मन्त्रीमण्डलमा जान पाउने प्रणाली खारेज गरियोस्। आर्थिक रूपमा बोझिलो, कानुनी र प्रशासनिक रूपमा अन्तर्द्वन्द्व सिर्जना गर्ने तिनै तहमा विधायकी अधिकार दिएको वर्तमान संघीयताको ढाँचामा आमूल परिवर्तन गरी विकेन्द्रित स्थानीय स्वायत्त शासन लागू गरियोस्। ख. सबै तहको निर्वाचन प्रणालीलाई मितव्ययी, स्वच्छ र पारदर्शी तुल्याई भड्किलो खर्च गर्ने प्रवृत्तिलाई निरुत्साहित गर्न स्वचालित विद्युतीय पद्धतिमा आधारित निर्वाचन प्रणाली अवलम्बन गर्न आवश्यक ऐन कानुन तर्जुमा गरियोस्। विद्युतीय प्रणालीबाट देशभित्र र देशबाहिर रहेका मतदाताहरूले मतदान गर्ने व्यवस्था गर्नको निमित्त मतदाताहरूको औँठाछापसहितको तथ्याङ्क र मतदाता नामावली सङ्कलन गर्ने व्यवस्था गरियोस्। मतदाताहरूलाई विद्युतीय मतदान ई-भोटिङ गर्न पाउने व्यवस्था गर्नको निमित्त सम्पूर्ण मतदाताहरूको तथ्याङ्क सहितको विद्युतीय अभिलेख डाटाबेस तयार गरी मतदाताको लागि एक छुट्टै वेब पोर्टलको व्यवस्था गरियोस्। 3. न्यायपालिकाको आमूल सुधारका सम्बन्धमा स्वतन्त्र न्यायपालिकाको गरिमालाई अक्षुण्ण राख्न राजनैतिक आस्थाका आधारमा न्यायपालिकामा भएको सम्पूर्ण नियुक्तिहरू खारेजी र न्यायपालिकामा रहेका अयोग्य व्यक्तिहरूलाई तत्कालै हटाई योग्य र सक्षम व्यक्तिहरू नियुक्त गरियोस्। न्यायाधीशको पदमा रहेका सम्पूर्ण व्यक्तिहरूको शैक्षिक योग्यता र सम्पत्तिको छानबिन गर्न नागरिक आयोग गठन गरियोस्। 4. राष्ट्रियताका सम्बन्धमा हिमाल, पहाड, तराई सबै जात जातिलाई एकताको एउटै सूत्रमा बाँध्न सक्ने नेपाली राष्ट्रिय एकताको एकमात्र आधार भनेको हिन्दू, बौद्ध, किराँत लगायतका यस भूमिका मौलिक सनातन धर्म संस्कृतिहरू भएको हुनाले हिन्दू, बौद्ध, किराँत लगायतका सनातन धर्म संस्कृतिलाई नेपालीको पहिचानको मुख्य आधारको रूपमा सम्वर्धन, संरक्षण र प्रचार प्रसार गर्न राष्ट्रिय जागरण अभियान सञ्चालन गरियोस्। मुलुकको विरासतका रूपमा रहेका मौलिक धर्म र संस्कृतिलाई कमजोर बनाउने र लोप गराई नेपाली राष्ट्रियतालाई धराशायी बनाउनका लागि आर्थिक प्रलोभनका आधारमा धर्म परिवर्तन गरी इसाईकरण गर्ने कार्यलाई कानुन बमोजिम कडा कारबाही गरियोस्। 5. शिक्षा र स्वास्थ्यका सम्बन्धमा सामाजिक अर्थतन्त्रको दुई महत्त्वपूर्ण क्षेत्रहरू शिक्षा र स्वास्थ्यमा राज्यले मूल लगानी गरी सम्पूर्ण नागरिकको निमित्त शिक्षा र स्वास्थ्य निशुल्क र गुणात्मक बनाइयोस्। स्वास्थ्य र शिक्षामा व्यापारीकरण पूर्ण रूपले अन्त्य गरियोस्। डाक्टर गोविन्द केसीसँग राज्यले हालसम्म गरेका सबै सम्झौताहरू तत्कालै र निशर्त रूपमा कार्यान्वयन गरियोस्। 6. अर्थतन्त्र, रोजगारी, पर्यटन, वित्तीय क्षेत्र, व्यापार र राजस्वका सम्बन्धमा नेपालमा बौलाएको कुलीन उच्च घरानीय पुँजीवाद, क्रोनी क्यापिटलिजम, रातो फित्तावाद र दल नियन्त्रित अर्थतन्त्रलाई अन्त्य गरी नागरिकको पहुँच र विश्वास भएको बजार सहितको राष्ट्रिय उदार अर्थतन्त्रको विकास गर्ने नीति तथा कार्यक्रम अवलम्बन गरियोस्। नेपालको अर्थतन्त्रलाई विश्व बजारसँग अन्तर्सम्बन्धित तुल्याई अन्तर्राष्ट्रियकरण गरी दुई ठूला छिमेकी मुलुक भारत र चीनको विशाल अर्थतन्त्रबाट प्रत्यक्ष लाभ लिन सक्ने गरी स्वाधीन अर्थव्यवस्था स्थापना गरियोस्। 7. अन्तर्राष्ट्रिय सम्बन्धबारे नेपालले हालसम्म गरेका सम्पूर्ण असमान सन्धि सम्झौता खारेज गरियोस्। नेपालको कुनै पनि देशसँगको अन्तर्राष्ट्रिय सम्बन्ध अन्तर्राष्ट्रिय कानुनको मान्य सिद्धान्तको आधारमा अघि बढाइयोस्। 8. बेथितिको अन्त्य गरी असल शासनको बहाली गर्ने सम्बन्ध निर्मला पन्त लगायत देशभरमा भएका हत्या, हिंसा, बलात्कारका घटनाका अपराधलाई कानुन बमोजिम कडा सजाय दिई कानुनको शासन स्थापित गरियोस्। ख. राजनीतिक स्वार्थका लागि 17,000 निर्दोष नेपालीलाई मार्ने, अपहरण गर्ने, धम्की दिने, धन सम्पत्तिको क्षति गर्ने र मानव अधिकारको गम्भीर हनन गर्नेलाई तत्कालै कानुन बमोजिम कारवाही गरियोस्। त्यस्ता व्यक्तिलाई उन्मुक्ति दिने उद्देश्यले गठित सत्य निरूपण तथा मेलमिलाप आयोगले हालसम्म सङ्कलन गरेका प्रमाण संरक्षण गरी उक्त आयोग विघटन गरियोस्। सङ्कलित प्रमाण एवं थप अन्य आवश्यक प्रमाणको आधारमा युद्धकालका अपराधीहरूलाई कारबाही र सजाय गर्ने अधिकार सम्पन्न शक्तिशाली सत्य निरूपण छानबिन आयोग तत्कालै गठन गरियोस्। सुन काण्डको छानबिन प्रतिवेदन सार्वजनिक गरियोस्। सुन तस्करीमा संलग्न मुख्य दोषी तथा तस्करी गरी भित्राइएको सुन लुकाइएको स्थल तस्करलाई राजनीतिक संरक्षण दिने गिरोहको यथार्थ सार्वजनिक गरी कानुन बमोजिम कारवाही गरियोस्। घ पुष्पकमल दाहाल प्रचण्ड लगायत राजनीतिक नेतृत्व वर्गसँग संलग्न भएको भनी सार्वजनिक भएका व्यापारीहरू र राजनीतिक नेतृत्व वर्ग बीचको आर्थिक संलग्नताको छानबिन गरी अवैध रूपमा व्यवस्थापन गरेको सम्पूर्ण रकम जफत गरियोस्। कथित द्वन्द्वको बेलामा बैंकबाट लुटिएको सम्पत्ति कब्जा गरी लुटिएको व्यक्तिहरूको निजी सम्पत्तिको विवरण सार्वजनिक गरी उक्त लुटिएको सम्पूर्ण सम्पत्तिहरू फिर्ता गरियोस्। अन्त्यमा नेपालका लागि नेपालीले आफूले राखेको माग पूरा गर्ने गरी नागरिकबाट अभिभारा पाएको खण्डमा यी मागहरू पूरा गर्ने विश्वास हामी दिलाउन चाहन्छौँ र त्यसको लागि हामी पूर्ण प्रतिबद्धता व्यक्त गर्दछौँ। नेपाल वायुसेवा निगमले हालै भाडामा लगेको दुईवटा एयरबस A330 wide body जहाजलाई खरिदै गरेको भनी अस्वाभाविक मूल्यमा लिजको रकम भुक्तानी गरी ठूलो रकम भ्रष्टाचार गरेको हुनाले 7 दिनभित्र नागरिक आयोग गठन गरी उक्त भ्रष्टाचारको कार्यमा संलग्न दोषीहरू पत्ता लगाई कानुनी कारवाही गरी भ्रष्टाचार गरेको रकम असुल उपर गरियोस्। अन्यथा नेपालका लागि नेपाली अभियान नै नागरिक आयोग बनाउन बाध्य हुने बेहोरा जानकारी गराउन चाहन्छौँ र हामीले हस्ताक्षर गरेर यो दस्तावेज प्रधानमन्त्रीलाई हिजो हामीले दिएका छौँ र यस विषयमा यहाँहरूको जुन जिज्ञासा छ त्यो जिज्ञासालाई वरिष्ठ अधिवक्ता यस अभियानका अभियन्ता बालकृष्ण न्यौपाने लगायतका साथीहरूले यहाँहरूको प्रश्नको जवाफ दिनुहुनेछ र खुल्ला रूपमा आफ्नो प्रश्नहरू राखिदिनुहोस् भनेर म अनुरोध गर्दछु। धन्यवाद।
यो सार्वजनिक रूपमा पत्र पत्रिकामा खाल खालका समाचार आएका छन्। कोही भन्छन् यो बढी मूल्य तिरे। अहिले त हालको समाचार कस्तो आएको छ भने यो किनेकै होइन, यो त भाडामा लिएको, किनेको भनेर जुन गएको 24 अरब छ जुन हाम्रो पैसा, त्यो चाहिँ कसैले बिचमा बसेर खायो। भाडामा लिएर आएको प्लेन चाहिँ किनेर ल्याएको प्लेन भनेर यहाँ दर्ता गरे भनेर केही पत्र पत्रिकाले समाचार प्रकाशन गरेको छन्। हिजो एउटा पत्रिकाले त कसरी पनि समाचार छापो भने त्यो लिजको चिजलाई जुन अन्तिममा त्यो कागजको अन्तिममा चाहिँ यो मैले भाडामा मात्रै दिएको हो, मैले स्वामित्व ट्रान्सफर गरेको होइन भनेर लेखिएको कुरो चाहिँ काटेर अनि हवाई विभागमा के गरिएछ भने दर्ता गरिएछ। त्यो भएको कारणले यो के हो, पहिलो किनेको हो कि होइन, भाडामा हो कि किनेको हो भने त्यो चाहिँ भाडामा हो भने त्यो किनेको पैसा कहाँ गयो, र उ गरेको हो भने तपाईँको चाहिँ किनेको हो भने पनि सुरुमा भन्दाखेरि 242,000 मेट्रिक टन क्षमताको प्लेन भनेर ल्याएको थियो। अहिले चाहिँ त्यो प्लेन आयो 230,000 चाहिँ कति चाहिँ टनको, 230 टनको क्षमताको प्लेन मात्रै आयो। त्यसको समस्या के हुँदो रहेछ भने तपाईँले पेसेन्जर पुरा हाल्नुभयो भने लगेज हाल्न पाउनुहुन्न, लगेज पुरा हाल्नुभयो भने तेल पुरा हाल्न पाउनुहुन्न। जति गन्तव्यमा जाने तेल पुरा हाल्नुभयो भने कि तपाईँले लगेज कम गर्नुपर्छ कि पेसेन्जर कम गर्नुपर्छ। त्यो 242 मेट्रिक टन र 230 मेट्रिक टन अलग अलग क्षमताका प्लेन रहेछ। त्यसमध्ये के हो यो 242 मेट्रिक टन क्षमताको प्लेन हो कि 230 मेट्रिक टन क्षमताको प्लेन हो, कतिको पैसा पर्यो? यसलाई चाहिँ हामीहरूले के भन्यौँ भने तपाईँहरू 7 दिनभित्र सार्वजनिक रूपमा आयोग बनाउनुहोस्। त्यो आयोग पनि कस्ता मान्छेबाट बनाउनुहोस् भने दुधका साथी बिरालो भन्छ नि, उनीहरूकै आफ्नै गठजोडका मान्छेबाट होइन, दुनियाँले पत्याएका नागरिकका चाहिँ ले पत्याएका मान्छे बनाएर चाहिँ के हो भने चाहिँ आयोग बनाउनुहोस् भन्ने हाम्रो माग। एकछिनलाई त्यो 7 दिनभित्र सरकारले गर्दैन भने हामी त्यसका विज्ञ, दुनियाँले पत्याएका र नेपालीले पत्याएकाको एउटा आयोग बनाउँछौँ। त्यो आयोग बनाएर सम्पूर्ण रूपमा सार्वजनिक रूपमा चाहिँ हामीहरूले चाहिँ अनुसन्धान गरेर त्यो सरकारैलाई दिन्छौँ, अख्तियार दुरुपयोगलाई पनि दिन्छौँ। त्यसपछि पनि कारबाही भएन भने हामी जनतालाई के भन्छौँ भने तिमीले भोट हालेर दिएका जनप्रतिनिधिता भोट हाल्दाखेरि एक थोक भने अहिले गएपछि त यिनीहरूको धन्दा त अर्कै रहेछ। अर्को चुनावमा तपाईँहरू यस्ता मान्छेलाई भोट नहाल्नुहोस्, जनस्तरबाट यी मान्छेलाई बहिष्कार गर्नुहोस् भनेर हामी आह्वान गर्छौँ। र एउटा कन्फ्युज चाहिँ के नहोस् भने माओवादीको जस्तो यो जनअदालत चाहिँ होइन, यसले डन्ठी लाउँदैन।
यसले कसैले थुन्से गर्दैन। यसले के गर्छ भने भएको तथ्य सार्वजनिक रूपमा तथ्यगत रूपमा अनुसन्धान गरेर सर्वसाधारण नेपाली जनतालाई भएको कुरो यो रहेछ भनेर त्यसका विज्ञ राखेर छलफल गर्छ।
तपाईँले चाहिँ भन्नु खोजेको यो चाहिँ लिजमा ल्याएको भन्नु खोजेको भयो।
होइन, त्यो त अनुसन्धानबाट देखिन्छ। अहिले दुईटा कुरा आइरहेको छ।
अनि पर्यटन मन्त्रालयले चाहिँ हामीले खरिदै गरेको भनेर भनिसकेको छ नि।
उनले खरिद गरेको भन्छ। हिजोको पत्रिकाले, तपाईँको कुनै एउटा पत्रिकाले अन्नपूर्ण पोस्टले के लेख्यो भने माथिको मात्रै काटेर यो चाहिँ नागरिक उड्डयन प्राधिकरणमा दर्ता गरियो, त्यो तलको भागमा चाहिँ त्यहाँ के रहेछ भने उयो भन्नुहोस् न, हामी धनी पूर्जावाला छ नि, धनी पूर्जामा एउटा बेहोरा चाहिँ काटेर लगेर जग्गा बेचे जस्तो भयो, यो त जालसाजी भयो। के हो त्यो? यसैका लागि छानबिन हुनुपर्छ भन्यौँ हामी। अहिले हामी यो लिज पनि भन्दैनौँ, अहिले हामी यो के हो भने किनेर ल्याएको पनि भन्दैनौँ। के हो यो? यो प्लेनको पहिले त्यति पैसा पर्ने हो कि होइन? यो तिनवटा कम्पनीबाट किन घुमाएर तिनीहरूले किन्यो? सिधै चाहिँ एयरबस कम्पनीबाट किन्दाखेरि उसले 40% छुट गरेर दिँदो रहेछ। यो के हो भनेर पहिले सरकारले गरोस्। त्यो सरकारले गर्दैन भने यसका विज्ञ, रिटायर भएका पाइलट लगायतका मान्छे, एउटा अडिटर, चार्टर एकाउन्टेन्ट लगायतका मान्छे राखेर हामी चाहिँ के हो भने यस विषयमा अनुसन्धान गर्छौँ, सार्वजनिक रूपमा जनतालाई पनि भन्छौँ र सरकार र अख्तियारलाई पनि भन्छौँ। तपाईँहरूलाई म अगाडि यो प्लेनको नेपालको इतिहास हो। हामी भर्खर भर्खर कलेज पढ्दा 37-38 सालमा नेपालमा पहिलो बोइङ आएको थियो। त्यो बोइङ आउँदा पनि यस्तै भ्रष्टाचार भएको ठुलो हल्ला भयो। त्यतिखेर बोइङ जाँचबुझ आयोग भनेर गठन भएको थियो, मलाई सम्झना छ। त्यतिखेर बोइङ जाँचबुझ आयोगमा सर्वोच्च अदालतका त्यतिखेरका न्यायाधीश धनेन्द्र बहादुर सिंह हुनुहुन्थ्यो। त्यो बोइङ जाँचबुझ आयोगको अफिस यही सभागृहमा बसेको थियो, हामीहरू पनि त्यहाँ पुगेका थियौँ। त्यतिखेर चाहिँ भ्रष्टाचारको विषयमा विवाद हुँदाखेरि छानबिन आयोग बन्यो। अहिले चाहिँ कसैले केही भन्नेवाला छैन। मन्त्रीजी, तपाईँहरू जस्तो पत्रकार मित्रहरू गएर यसमा भ्रष्टाचार भएको रहेछ भनेर माइक अगाडि राखिदिँदा मन्त्रीजी के भन्छन् भने माइक ढालिदिन्छन्। अहिले जनताप्रति उत्तरदायी सरकारको यो गैर जिम्मेवारी काम चाहिँ हामी के गर्छौँ भने जनस्तरमा चाहिँ यसलाई पुर्याउँछौँ।
जस्तो यहाँ तपाईँहरूको प्रेस विज्ञप्तिमा के भनिएको छ भने कथित द्वन्द्वका बेला भनेर भन्नुभएको छ, जनयुद्धलाई स्वीकार्नु भएको छैन तपाईँहरूले, होइन? जे होस् जे गर्नुहोस्, त्यो तपाईँको बसको कुरा भयो। अनि बैङ्कबाट लुटिएको सम्पत्ति कब्जा गरी लुटिएको व्यक्तिहरूको निजी सम्पत्तिको विवरण सार्वजनिक गरी उक्त लुटिएको सम्पूर्ण सम्पत्ति फिर्ता गराइयोस् भन्ने माग छ। यो कुन आधारमा भन्नुभएको हो अर्थात् यसको आधार के हो?
होइन, यसको आधार जस्तो भन्नुहोस् न, जति द्वन्द्वबाट पीडित भएका हिजो गाउँ गाउँका मान्छेहरू मारिए, तपाईँको कोही क्रिया बसेको मान्छे मारे पनि मारियो, त्यसको सर्वस्व हरण गरिएको छ, त्यसको सम्पत्ति लुटिएको छ, त्यसलाई के गरिएको छ भने चन्दा दिन बाध्य पारिएको छ। त्यो कति यसरी चाहिँ के हो भने व्यक्तिलाई, सामान्य नागरिकलाई दबाब दिएर चन्दा लियो, कति ब्याङ्कको सम्पत्ति लुटियो र कति त्यसबाट पीडित भए। त्यो पीडित मान्छेले त यसको चाहिँ के हो त भन्दाखेरि क्षतिपूर्ति पाउनु पर्यो। मलाई एउटा जानकारी छ, एउटा मान्छेको 25 बिघा जग्गा थियो, सम्पन्न मान्छे, त्यो मान्छेलाई माओवादीका कारणले त्यो मान्छे सडकमा छ अहिले, त्यसले क्षतिपूर्ति पाउनु नपर्ने। यो के का लागि गरियो? जस्तो एकछिनलाई भन्नुहोस्, माओवादी द्वन्द्व समाप्त भएर आएपछि लडाकालाई पैसा दियो, ती पैसा पाएपछि ती त सरकारका के भए भने सेना सरह भए, केही मान्छे चाहिँ नेपाली सेनामा संलग्न पनि भए। त्यो हो भने त्यो पनि हिसाब किताब चाहियो नि त। त्यसमा हिजो द्वन्द्वका बेलामा सेना भएर काम गरेको उनीहरूको अनुभव गणना हुन्छ भने त्यही अनुभवबाट नेपाली सेनामा जाने। त्यो कति लुटियो त ती मान्छेको, त्यो सम्पत्ति कहाँ छ र ती मान्छेलाई त्यो क्षतिपूर्ति दिने कि नदिने? पीडित त त्यो मान्छे हो भनेर हामीहरूले के भन्यो भने, र अर्को मात्रै के भन्यो भने अर्को एउटा मुद्दामा पनि हामीले लेखेका छौँ, राजनीतिक उद्देश्यका लागि संसारमा कहीँ पनि मान्छे मार्न पाइँदैन। नेपालमा राजनीतिक उद्देश्यका लागि मान्छे मारियो, त्यो मान्छे मारेको संसारमा न्यायालय छ, त्यसले कारवाही नगर्ने, त्यसले कारवाही नगर्ने हो भने भोलि अरू पनि मान्छे निस्किन्छन् राजनीतिक उद्देश्यका लागि मान्छे मार्न। संसारमा कहीँ पनि क्षम्य छैन। त्यसैले हामीहरूले के भन्यो भने यो राजनीतिक उद्देश्यका लागि त्यसमा पनि नेपाली जनताले माफी दिन सक्थे होला। कतिखेर माफी दिन्थे भने त्यो त्यत्रो 17,000 मान्छेले मारेर आएपछि नेपाललाई सिङ्गापुर बनाइदिएको भए, राम राज्य बनाइदिएको भए, नेता सुन्दर देखिएका भए, एक पैसा पनि भ्रष्टाचार नगरेका भए त्यो कुरो नेपालीले चित्त बुझाउँथ्यो होला। तर उहाँहरूको उद्देश्य के रहेछ भने राजनीतिबाट पैसा आर्जन गर्ने, अहिले ठुल्ठुला द्वन्द्वका बेलामा संलग्न भएका उच्च ओहदामा बस्ने मान्छेका दुईटा छोरा बिचौलिया भनेर सार्वजनिक रूपमा अभिव्यक्त आइरहेका छ, तर कारवाही गर्दैन। हामीहरूले के भन्यो भने कारवाही गर, होइन भने संसारको अन्तर्राष्ट्रिय न्यायालय छ त्यसले कारवाही गर्छ, मानवाधिकार आयोग छ त्यसले कारवाही गर्छ भनेर हामीहरूले यो प्रश्न पनि उठाएका हौँ। र अर्को एउटा प्रश्न पनि हामीले उठायौँ यहाँ छ, जतिखेर मदन भण्डारीको हत्या भइराखेका थियो त्यतिखेर अहिलेको प्रधानमन्त्री खड्ग ओलीजी हुनुहुन्थ्यो, त्यतिखेरको मालेको नेता अहिलेकी राष्ट्रपति विद्या भण्डारी हुनुहुन्थ्यो। उहाँहरू सार्वजनिक रूपमा के अभिव्यक्त गरेको थियो भने उहाँहरूले हामीहरूले मदन भण्डारीको हत्यारा पत्ता लगाइसक्यौँ, हामी सरकारमा छैनौँ, काङ्ग्रेसले त्यो मान्छे सार्वजनिक गर्दैन, हामीहरूलाई सत्तामा पुर्याइदिनुहोस्, मदन भण्डारीको हत्यारा हामी सार्वजनिक गर्छौँ, कारवाही गर्छौँ। र नेपालमा त्यतिखेरको माले एमाले त्यही मदन भण्डारीको हत्याको ब्याकग्राउन्डमा सत्तामा पुग्यो। अहिले उहाँको श्रीमती सम्माननीय राष्ट्रपति हुनुहुन्छ, उहाँको हत्यारा पत्ता लगाइसक्ने मान्छे अहिले प्रधानमन्त्री हुनुहुन्छ। ती दुईटा मान्छे उच्च ओहदामा बस्दा पनि मदन भण्डारीको हत्याराको सार्वजनिक किन गर्नुहुन्न? यसको पछाडिको कारण यदि सार्वजनिक गर्नुहुन्न भने यसले अर्को अर्थ पनि दिन सक्छ। के हो यो? होइन भने नेपालमा राजनीति उद्देश्यका लागि मान्छे मार्ने, मान्छे मारेर त्यसको अनुसन्धान नहुने हो भने यो त राजनीतिक उद्देश्यका लागि मान्छे मार्ने देशमा परिणत भयो। यो हिजोको तपाईँको जिम्मेवारी हो कि होइन जनतालाई भने, त्यो पनि हामीले भनेका छौँ। त्यसैले यो मागमा हाम्रो मदन भण्डारीको हत्याराको पनि प्रश्न छ, किनभने दुईटै मान्छे जिम्मेवार मान्छे, यो हत्यामा चाहिँ जुन कारवाही हुनुपर्छ भन्ने मान्छे अहिले देशका ठुल्ठुला पदमा छन्, दुई तिहाईको सरकार छ। यो दुई तिहाईको सरकारले पनि मदन भण्डारीको हत्यारा पत्ता लगाउँदैन भने मदन भण्डारीलाई पनि अन्याय भयो। हुँदै निर्मला पन्तको अन्याय त आफ्नो ठाउँमा छँदैछ, आफ्ना नेता को हत्यारा पत्ता लगाउन सक्दैनन् भने निर्मला पन्तको हत्यारा त पत्ता लाग्ला भन्ने नेपाली जनताले अपेक्षा पनि गरेका छैनन्।
न्यौपाने सर, यो सामाजिक अपराधदेखि लिएर राजनीतिक अपराधसम्मको कुरा तपाईँहरूको यो ज्ञापन पत्रमा देखियो। यसको न्याय निरूपण यदि राज्यको लेभलबाट भएन भने तपाईँहरू के अन्तर्राष्ट्रिय स्तरसम्म जानुहुन्छ भन्ने कुरा हामीले बुझ्दा हुन्छ?
अर्को प्रश्न,
त्यस्तो पऱ्यो भने हामी गर्न सक्छौँ। त्यो पनि
जस्तो अर्को प्रश्न तपाईँले यो 7 दिनको अलिक बढी विशेष फोकस दिनुभएको छ वाइट बडीको बारेमा होइन। तपाईँले 7 दिनभित्र सरकारले उपयुक्त जवाफ नदिएको खण्डमा नागरिक आयोग गठन गर्ने भन्नुभएको छ। त्यो जुन सरकारले 7 दिनभित्र उपयुक्त जवाफ दिएन भने तपाईँहरूले गठन गर्ने नागरिक आयोगले कति दिनभित्र चाहिँ उचित जवाफ दिन्छ, अर्थात् मूल्याङ्कन गरेर अनुसन्धान गरेर त्यो प्रतिवेदन सार्वजनिक गर्छ?
त्यो आयोग हामी 5-7 जनाको बनाउँछौँ। हाम्रो अनुरोध 15 दिनभित्र तपाईँहरू काम सकेर हामीहरूलाई प्रतिवेदन दिनुहोस् भन्छौँ। अब आयोगले काम गर्दै जाँदा केही समय आवश्यक पर्यो, उसले हामीहरूलाई अनुरोध गर्छ, तर थपेन भने अहिलेको हाम्रो हेर्दाखेरि पत्र पत्रिकामा जति समाचार आए, जति सार्वजनिक रूपमा अभिव्यक्त भइसकेको छ, हामी 15 दिनभित्र यो काम गर्छौँ।
होइन, त्यो फेरि अलिकति बुझाइमा उ पऱ्यो कि हामीले चाहिँ 7 दिनभित्र नागरिक आयोग गठन गर भने हौँ, उसलाई जवाफ माग त उसले सरकार त्यो पो हो त
त्यसपछि हामी गर्छौँ।
मेरो
7 दिनभित्र सरकारले गर, 7 दिनभित्र गरेन भने हामी गर्छौँ भनेको।
गठन गर्ने कुरो मात्रै हो, अनुसन्धानको त टाइम छुट्टै हुन्छ।
एउटा नेपाल अहिलेको संविधानले चाहिँ यो जुन अहिले गणतन्त्र।
अहिले हेर्नुहोस्, तपाईँको नेपाल धर्मनिरपेक्ष राष्ट्र छ। एउटा खास धर्मका मान्छे आएर अहिले काठमाडौँमा सम्मेलन गर्दैछन्, सरकार त्यसमा पूर्ण रूपमा संलग्न छ। 1500 जोडी नेपालमा उच्च ओहदाका मन्त्री, प्रधानमन्त्री लगायतका मान्छेले नेपालमा धर्म परिवर्तन गर्दैछन्। यो कथित हामीहरूले किन भन्यौँ भने यो विदेशी हस्तक्षेप निम्ताउन, नेपाललाई चाहिँ तपाईँको चाहिँ विखण्डन गर्न यसको राम्रो उद्देश्य रहेनछ। र यसका उहाँहरू लामो समय भारतमा बस्नुभयो। भारतका त्यतिखेरका जिम्मेवार मान्छेले 12 बुँदे दिल्ली सम्झौता हामीहरूले गराएका हौँ।
माओवादी हामीहरूले संरक्षण गरेका थियौँ, माओवादीलाई यहाँसम्म हामीहरूले ल्यायौँ भन्ने विभिन्न किताबमा, पत्र पत्रिकामा, लेखमा सार्वजनिक रूपमा आएका छन्। के हो? र त्यसको पछाडि हामीले अर्को पनि प्रश्न उठाएका छौँ। माओवादीले जनयुद्धमा जानुभन्दा अगाडि हाम्रा जस्तै 40 बुँदे माग राखेका थियो। जब त्यो पार्टीका 3टा मान्छे प्रधानमन्त्री भए, दुईटा पुष्पकमल दाहाल, एकजना बाबुराम भट्टराई, त्यो माग उहाँले हेर्नु भएन। राजनीतिक रूपमा भन्नुहुन्छ भने यसलाई ठगी भनिन्छ। तपाईँले एउटा काम गर्छु भनेर दुनियाँलाई देखाएर मान्छे मार्नुभयो। नेपाली जनता त्यही माग पुरा गर्नको लागि 17,000 मरे। त्यो सरकार आएपछि त्यो माग हेर्नुहुन्न भने यसको उद्देश्य के रहेछ? त्यो कथित शब्द हामीहरूले त्यहाँ जोडेका छौँ। तपाईँहरूले यो देखाउने दाँत र चबाउने दाँत अलग अलग रहेछ। हिजो 40 बुँदे माग चाहिँ देखाउने दाँत रहेछ, अहिले चबाउने दाँत चाहिँ के रहेछ भने तपाईँहरूले हिजो जङ्गलमा लुट्नुभयो, अहिले आएर सरकारमा लुट्नु हुँदैछ। उद्देश्य तपाईँहरूको लुट्ने मात्रै हो, होइन भने नेपालमा अहिले 4जना मान्छेको सम्पत्ति छानबिन गरौँ। पहिलो रूपमा एउटा पुष्पकमल दाहाल, उनीसित पत्र पत्रिकामा संलग्न भएका मान्छे, अर्को शेरबहादुर देउबा र आर्जु देउबा, अर्को झलनाथ खनाल। यी 4जना मान्छेको नेपालमा सम्पत्ति छानबिन गर्ने हो भने जम्मै कुरो आउँछ। र अर्को पनि एउटा हामीले भन्यौँ, अहिलेसम्म तपाईँहरूले जुन औषधि उपचार आर्थिक सहायताका रूपमा जति पैसा बाँड्नुभयो त्यो पैसा बाँड्ने अधिकार तपाईँहरूलाई छैन। हिजो राजा महाराजा जग्गा बिर्ता बाँड्थे, अहिले आएर राष्ट्रिय ढिकुटी जनताले रगत र पसिना कमाएर त्यो चाहिँ उ गरेर तिरेको ट्याक्सबाट यसरी आफ्नो बिर्ता बाँडे जसरी पैसा बाँड्न पाउनुहुन्न। एउटा नागरिक चाहिँ एउटा सिटामोल खान नपाएर मरिराखेको छ, तपाईँहरूले चाहिँ करोडौँ र करोडौँ रुपियाँ आफ्ना चाहिँ सहयोगीलाई बाँडिराखेको छ। त्यो टोटल पैसा असुल गर्नुहोस्। तपाईँहरूलाई राज्यको काम गरे बापत सरकारले तलब भत्ता दिएको छ, गाडी दिएको छ, त्यो बाहेक पनि अर्को चाहिँ करोड करोड रुपियाँ बाँडेको छ, त्यो टोटल पैसा असुल उपर गर्नुहोस्। हामीले त्यो पनि माग गरेका छौँ।
अर्को एउटा जिज्ञासा, तपाईँहरू कानुनको ज्ञाता हुनुहुन्छ अधिकांश, तपाईँहरू नै भन्नुहुन्छ कानुन हातमा लिने काम कसैले गर्नु हुँदैन भनेर। तपाईँको विज्ञप्तिमा के देखियो भने न्यायालयभित्र भएका असक्षम र अयोग्य व्यक्तिहरूको उनीहरूलाई निकाल्नु पर्यो र सक्षम व्यक्तिलाई स्थापित गर्नु पर्यो भनेर भन्नुभएको छ। न्यायालयभित्र को को व्यक्ति असक्षम छन्, को को व्यक्ति सक्षम छन्, कसरी थाहा पाउने, त्यसको मापदण्ड के हो, त्यो विषयमा स्पष्ट पारिदिनुहोस्।
अब एउटा के हो भने हामी पहिलो नागरिक हौँ। नागरिकको एउटा सरकारसँग माग राख्ने पहिलो अधिकार हो र माग पुरा गर्दैन भने नागरिकको विद्रोह गर्ने अधिकार पनि छ, त्यो कसैले हरण गर्दैन। त्यसैले जनता सार्वभौम सत्ता सम्पन्न भन्छ नि, जनताभन्दा माथि कोही पनि छैन। त्यो हिजो 65 63 सालको आन्दोलन पनि त्यही सार्वभौम अधिकार अन्तर्गत परिवर्तन भयो। अब बाँकी को योग्य को अयोग्य भन्ने कुरो हामीहरूले एउटा आयोग बनाऊ भनेका छौँ, त्यो आयोगले तय गर्छ को योग्य थिए, को अयोग्य छन्, को राजनीतिक आस्थाको आधारमा गए, को चाहिँ के हो त भन्दाखेरि लेनदेनको आधारमा गए। र एउटा हामीहरूले सरकारलाई भन्न पाइन्छ, तपाईँले पनि भन्न पाउनुहुन्छ, हामी पनि भन्न पाउँछौँ। नभए त सरकार भनेको त गार्जेन भन्छ नि, नागरिकको गार्जेन। अर्का त्यो परिवारका मान्छेले गार्जेनलाई भन्न पाइन्छ, कपडा फाटो कपडा फेर्देऊ भन्न पनि पाइन्छ, खाना मलाई मिठो लागेन अलि राम्रो खुवाऊ त्यो पनि भन्न पाइन्छ। त्यही अन्तर्गत हामीहरूले भनेका हौँ। बाँकी यो कुरो लिएर जनतामा जान्छौँ, जनताले होइन यी त बेठिक रहेछन्, फेरि बिदा गर्छ। यस्तै यो संसारमा सत्ता परिवर्तनको नियम। अरू केही
एउटा छ यो वाइड बडीलाई चाहिँ 7 दिनको अल्टिमेटम भन्नुभयो होइन, कि सबै मागको लागि 7 दिन हो?
होइन। अहिलेलाई चाहिँ वाइट बडीलाई चाहिँ 7 दिन भन्यो
अनि यसमा हेर्दा त 151वटा माग छन्।
छ,
यहाँ जतिको बुद्धिजीवी बस्नु भएको छ, सरकारले त स्टेप पाउने त धेरै छन् नि त। जस्तो संविधान संशोधन भन्नुभएको होइन, त्यत्रो संसद छ, संसदको प्रक्रिया छ।
2/3 छ, तुरुन्त हुन्छ।
अब यो कति समयमा गर्ने हो कि यसलाई पनि अब अल्पकाल, तत्कालीन, अल्पकालीन, दीर्घकालीन गरेर गर्नु भएको छ कि, अथवा यो तुरुन्तै पुरा गर्ने प्रक्रिया आएन भने जसरी वाइट बडीको सम्बन्धमा छानबिन आयोग बनाउँछु भन्नुभएको, अरू बाँकी 150वटा मागको सम्बन्धमा चाहिँ
होइन यसमा होइन होइन त्यो भन्यो भने हामीले होइन, यस्तो छ, यस्तो होइन होइन हामीहरूले यसलाई होइन, यसमा के हो, यो वाइट बडी चाहिँ तत्काल देखिएको तातो हो, आलो घाउ अलिकति बढी दुख्छ, यो बढी दुख्ने भएकाले हामी 7 दिनको अल्टिमेटम दियौँ। बाँकी हामीले हरेक मागका पछाडि यति दिन भनेका छैनौँ, त्यसलाई उचित समय लाग्छ। अब हामी पनि जम्मै एकैचोटि गर्न सक्दैनौँ, सरकारले गर्दैन, हामी क्रमशः गर्छौँ। एकछिनलाई भनौँ न, अहिले पहिले हामी वाइट बडीको गर्छौँ, दोस्रोचोटि हामी के गरौँला, यो जुन सरकारको औषधि उपचार र आर्थिक सहायताको रूपमा बाँडेको छ त्यो हामी गर्छौँ। अर्को पनि हामीले यहाँ एउटा लेखेका छौँ, पाकिस्तानका प्रधानमन्त्रीले महँगा गाडी चढ्ने हैसियत पाकिस्तानमा छैन भनेर महँगा गाडी लिलाम गरे। हामीले के भन्यौँ भने नेपालको आर्थिक हैसियत हेर्दा हाम्रा राजनीतिज्ञ, हाम्रा कर्मचारीले 40 लाखभन्दा महँगा गाडी चढ्ने हाम्रो आर्थिक हैसियत छैन, त्योभन्दा महँगा गाडी लिलाम गर्नुहोस् र त्यो पैसाबाट गरिबी निवारणमा जुन गरिबीका रेखामुनि भएका नेपाली जनता छन्, स्वास्थ्य, शिक्षा र रोजगार खर्च गर्नुहोस्। अहिले नेपालका राजनीतिज्ञ र कर्मचारीको दुईटा व्यतिथि देखिया छ। एउटा महँगा गाडी चढ्नुपर्ने, नयाँ मोडलको गाडी आउने बित्तिकै त्यो राजनीतिज्ञले चढ्नै पर्ने, 2-2.5 करोडभन्दा कमका गाडी चढ्न नहुने, र हाम्रा कर्मचारी पनि नयाँ मोडलका पुराना गाडी तपाईँले पत्र पत्रिकामा देखिरहेको छ, हरेक अफिसमा जानुहोस्, चल्दा चल्दैको गाडी चाहिँ के भने चाहिँ बुसमा कम्पाउन्डमा फ्याँकेर नयाँ मोडलका गाडी गरिरहेको छौँ, त्यो पनि हामी भन्छौँ। त्यसैले हामीले के भन्यौँ भने यो जुन हाम्रो आर्थिक हैसियतभन्दा बढी धान्नै नसक्ने जुन यो गाडी छ, अहिले देखिनु अरबौँका गाडी आए, हाम्रा नेताको यही हो उद्देश्य। हिजो 40 बुँदे माग राख्दा अथवा जनआन्दोलन गर्दा ऊ गर्दा चाहिँ त्यो द्वन्द्वको बेलामा हामी सत्तामा पुग्यौँ भने 2 करोडको गाडी चढ्छौँ भन्ने माग थिएन। हाम्रा राष्ट्रपतिज्यू हिजो कहाँ हुनुहुन्थ्यो हामीलाई त्यो पनि थाहा छ, उहाँलाई 18-18 करोडको गाडी चाहिने। हामीले के भन्नु, जनतालाई के गर्यौ तिमीले, आफ्नै लागि मात्रै गर्ने? अहिले हेर्दाखेरि त यो राज्य व्यवस्था भनेको नेता र कर्मचारीको बाहेक केही पनि भएन। यो हामीहरूले भनेको होइन, नेपाली जनताले भनिराखेका छन्। पत्र पत्रिकामा हेर्नुहोस्, सामाजिक सञ्जालमा हेर्नुहोस्, यति ठुलो विरोध छ। जननिर्वाचित जनताप्रति जिम्मेवार सरकारले दुनियाँको विरोध सुन्नु पर्दैन, एक थोपो टसमस छैन। हिजो तानाशाह जस्तो चाहिँ कानमा तेल हालेर बसिया छ, बाँकी त कुरो बाँकी निर्णय गर्ने त जनताले हो। हामी जनतालाई मात्रै भन्छौँ, जनतालाई भन्न पाइन्छ, बाँकी निर्णय जनताले गर्ने।
संविधानमा व्याप्त असङ्गतिहरू भनेर भन्नुभएको छ।
केमा
संविधानमा व्याप्त असङ्गति भन्नुभएको छ, के चिजलाई इङ्गित गर्नु?
हो? अब के सङ्गति भन्यो असङ्गति भन्यो भने पहिलो हामीहरूले नेपालमा जुन धर्मनिरपेक्ष राष्ट्र बनाइयो त्यो संविधान बनाउँदा अन्तिम बेलामा करोडौँ खर्च गरेर हाम्रा संविधान सभाका सदस्य देशभरि जानुभएको थियो। त्यतिखेरको पत्र पत्रिकाको अध्ययन गर्दा 90% मान्छेले नेपालमा धर्मनिरपेक्ष होइन, धर्म सापेक्ष हिन्दू राष्ट्र हुनुपर्छ भन्ने राय दिए। त्यो राय सार्वजनिक गरिएन। एउटा विसङ्गति हामीहरूले त्यहाँ भन्यौँ। दोस्रो के विसङ्गति भन्यौँ भने अहिले नेपालमा यति बढी पद सिर्जना गरियो, 855 जना चाहन्छन् सभासद, 100 जना चाहन्छन् मन्त्री र अहिले 200 जना चाहन्छन् नेपालमा सल्लाहकार छन्। अहिले देशको टोटल बजेटको 77% सामान्य खर्चमा खर्च भइरहेको छ, विकास खर्च 23% मात्रै छ। त्यसैले हामीहरूले के भन्यौँ भने यो सङ्घीयता धान्नै नसक्ने सङ्घीयता भन्यौँ। अर्को के भन्यौँ भन्दाखेरि चाहिँ यो जुन बढी पद सिर्जना गर्ने हामीले 100 मात्रै सभासद संसद सदस्य भए पुग्छ। भारतमा त्यत्रो जनसङ्ख्या छ, 547 छन्। हाम्रा देशमा 3 करोड जनसङ्ख्या भएका देशमा यो के भयो भने खालि कार्यकर्तालाई रोजगार, सक्ने मलेसिया जान्छ, सक्ने कतार जान्छ, नसक्ने चाहिँ हाम्रो बानेश्वरको संसद भवनमा जान्छन्। यो कार्यकर्तालाई रोजगार मात्रै भयो, जनतालाई केही भएन। हिजो जुन पञ्चायतकालको अन्तिम अथवा 47 सालको संविधानको सुरु सुरुमा विकास खर्च र सामान्य खर्चको रेसियो 30-70 थियो, 30% सामान्य खर्च थियो, 70% विकास खर्च थियो। अहिले सामान्य खर्च भनेका यिनीहरूका देशभरिका तलब भत्ता खुवाउने, औषधि उपचार खाने, र यो त के हो भने सङ्घीयता भनेको भ्रष्टाचारको सङ्घीयता, यो अधिकारको सङ्घीयता होइन। हिजो के थियो भने केन्द्रले मात्रै खान पाउँथे, बीचका कार्यकर्ता अथवा तल कार्यकर्ता हामीहरूलाई खोइ भनेर नेतालाई गुनासो गर्थे। अहिले के बनाइयो? ठुला नेताले केन्द्रमा खाने, माइला नेताले प्रदेशमा खाने, कान्छा नेताले गाउँै लुटेर खाउने प्रवृत्ति देखियो। हिजो मात्रै म कता पत्रिकामा पढ्दै थिएँ, आग लागि गएछ, दमकल छैन, तर त्यो नगरपालिकाको मेयरले गाडी चाहिँ 70 लाखको किन्छ। त्यो 70 लाखको त दमकल किन्नुपर्ने। हाम्रो भनाइ त्यति हो, हाम्रो मात्रै होइन यो भनाइ जनताको पनि हो। यही भन्न चाहन्छौँ हामी जनतालाई।
यो सडक प्रसङ्ग मतलब जुन छ नि, सडक बहस कहिलेदेखि चालु गर्ने?
हजुर, अब हामी यो नियमित रूपमा गर्छौँ।
सडक बहस।
अब जम्मै नेपाली जनता उठ्नुपर्छ, जम्मै उठ्नुभयो भने मात्रै समस्या समाधान हुन्छ। त्यसैले म के अनुरोध गर्छु भने जहाँ जहाँ हुनुहुन्छ, गाउँमा हुनुहुन्छ गाउँमा समिति बनाउनुहोस्, गाउँका विकृतिका कुरा उठाउनुहोस्, गाउँका नेतालाई यो प्रश्न गर्नुहोस्, नगरमा हुनुहुन्छ नगरमा यो काम गर्नुहोस्, जिल्लामा हुनुहुन्छ जिल्लामा गर्नुहोस्। जम्मैले गरे भने थोपा थोपा मिलो भने समुद्र हुन्छ, उहाँहरूका धेर दिन बाँकी रहँदैनन्। तर गर्नुपर्छ हामीहरूले नै। त्यसका लागि तपाईँहरू मार्फत सम्पूर्ण नेपाली जनतालाई अब नेपालीले फेरि एकचोटि देशका लागि र फेरि तपाईँहरूले प्रश्न गर्नुहोला, यो नेपालका लागि नेपाली किन नाम राख्नुभयो? यसको पनि केही अर्थ त होला। अहिलेसम्म नेपाली अरूका लागि मात्रै प्रयोग भए। हाम्रा नेपाली ब्रिटिस गोर्खामा ब्रिटिसका लागि लडे, हाम्रा नेपाली भारतको रक्षाका लागि भारतीय सिपाहीमा लडे, भारतीय सेनामा लडे। हाम्रा नेता नेपालका लागि लड्छु, नेपालका लागि गर्छु भनेर विदेशीका लागि गरे। फेरि प्रश्न गर्नुहोला, कसरी विदेशीका लागि? 62-63 सालको आन्दोलनपछि नेपालमा 45 लाख विदेशीले नागरिकता पाए। 51 सालमा चाहिँ उस अरुण आयोजना वर्ल्ड ब्याङ्क र जर्मनीले नेपाललाई बनाइदिँदै थियो। क्रान्तिकारी पार्टीले त्यो बन्द गरे। अहिले अरुण आयोजना कसलाई दिए? 12 बुँदे दिल्ली सम्झौता गराए बापत भारतीय मित्रलाई बुझाए। कसका लागि काम गर्दा छ? त्यसैले अब नेपालीले नेपालका लागि काम गर्नु पर्यो, नेपालीका लागि काम गर्नु पर्यो। अहिलेसम्म हामी विदेशीका लागि मात्रै गर्यौँ। हामीहरूले यही स्मरणका लागि, यही सम्झनाका लागि हामीहरूले नेपालका लागि नेपाली, पहिले नेपाली नेपालका लागि हुनु पर्यो। हाम्रा देशका पार्टी नेता नेपालीका लागि भएन। नेपालीका लागि भए त त्यो 40 बुँदे माग पुरा गर्थे, मदन भण्डारीको हत्यारामा पत्ता लाउँथे। के गरे भने विदेशीको मात्रै गरे। हामीले त्यही भन्न खोजेका हौँ।